छट्टुको महाराजासित सकिएन। काङ्ग्रेसले भुक्क एक दिएको थियो, रन्थन्ने र हामी कहाँ आइपुग्यो, अब हाम्रो पनि मन कमल हो। प्रतिक्रियावादी सेवा गर्ने उद्देश्य त हामीले बुझ्न सकेनौँ। त्यसैले अहिले मलसाप्रा जोडी जस्तो काङ्ग्रेस र माओवादी छुटिनै नसक्ने भएर छ। माओवादी पनि अब क्रान्तिकारी पार्टी रहेन, देशभक्त पार्टी रहेन, काङ्ग्रेसको पछि लागु रह्यो। र त्यसकारण मैले भनेको ज्यान दुईटा प्राण एउटै रह्यो, उद्देश्य एउटै भएपछि प्राण एउटै भयो नि त। चितवनका माओवादी साथीहरूलाई सोध्नुपर्छ, जसले माओवादीको केन्द्रस्थल नाभि स्थल चितवन हो भन्थे। काङ्ग्रेसका पल्ला रेणुजी जितेर मात्रै भएन होला, प्रचण्डजी भएर गोर्खा पुगिसके, अर्को पल्ट त कहाँ जान्छन्? मनाङ कि मुस्ताङ कहाँ जान्छ? किनभने जनताबाट त बहिष्कृत छ नि, एक्लै उठेर जित्न सक्ने हालत र हैसियत छ। एसपीबी भन्ने एउटा अमेरिकन सहयोगका नाममा आउने, खास गरिकन सुरक्षा चासोसित जोडिएको एउटा मुद्दा छ, विषय छ। त्यो अब पास गर्नुपर्ने होला नि त। त्यो पास केमा गएर फुकुवा हुनेवाला छ? आज तक पुष्पकमल दाहाललाई राखिएको होल्डिङ सूचीमा राखेको आतंकवादीको बिल्ला झिक्न त्योमा सम्झौता गर्नुपर्ने होला नि त। त्यसकारण यो गठबन्धन बनेको छ। के अब चुच्चे नक्साको बारेमा भारतका सामुन्ने अहिलेको गठबन्धनले राष्ट्रिय आत्मसमर्पणवादको आम प्रतिनिधि हो नेपाली काङ्ग्रेस, देशभक्तिको होइन। चिच्याएर हुँदैन नि त, गगन थापा कराए भन्नासाथ हुन्छ र? आफ्नै खुट्टा हिँड्न सक्ने बनाउँछु भन्थे काङ्ग्रेसलाई गगन थापा महामन्त्रीको उम्मेदवार हुँदा। अहिले दिनौँ प्रचण्डका घरमा लम्पसार बसेर गठबन्धन बनाउन नि उनी लागे होइन, भ्रम हो गगन थापाको कुरा पनि, त्यो सत्ता लिप्सा हो, त्यो त बुझ्नु पर्यो हामीले। कहिले तिरङ्गा बोकेर हिँडेको छ, कहिले कम्फर्टेबल बोकेर हिँडेको छ, पोतेर हैरान बनाउने पुष्पकमल दाहाल चाहिँ अब कम्युनिस्ट पार्टीकै नाममा आएको छ, वर्ग ल्याएको छ जनतालाई। र म दावा साथ भन्न सक्छु, यो गठबन्धन रहेसम्म जमिन फिर्ताको कुरा छोडिदिनुहोस्, टेबिलमा माग उठाउने हैसियत पनि अहिलेको कथित नयाँ गठबन्धनले गर्न सक्नेवाला छैन। त्यहाँनिर हामी माधव नेपालको पनि अनुहार जाँच्नेछौँ, कमरेड राष्ट्रियताको झन्डा कहाँ बिसायो भनेर सोध्नुपर्ने हुन्छ। त्यही कारणले भनेको राष्ट्रियता कमजोर हुँदैछ, यो गठबन्धनले थप कमजोर बनाउनेछ। सशक्त एमाले राष्ट्रियताको पहरेदार भन्छन् नि, बेडा बेडासित बाख्रा बाख्रासित उद्देश्य मिल्ने मिल्न गयो। यसमा के को रोइलो छ त? छ कुनै रोइलो, सत्ता घुम्या भनेर ठिकै हो तपाईँले भने 138 सिट नआएपछि गुमो, घुम्या पहिले थाहा थियो तानतुन गरे हो, अरूले चाहिँ कति गतिलो खँदिलो खिरिलो बनाएका हुन् र भन्छन् नि, बेडा बेडासित बाख्रा बाख्रासित उद्देश्य मिल्ने मिल्न गयो। यसमा के को रोइलो छ त? छ कुनै रोइलो, सत्ता घुम्या भनेर ठिकै हो तपाईँले भने 138 सिट नआएपछि गुमो, घुम्या पहिले थाहा थियो तानतुन गरे हो, अरूले चाहिँ कति गतिलो खँदिलो खिरिलो बनाएका हुन् र। बिजुली चम्किया जस्तो फुत्त सपनामा राति सुत्दा एउटा बिहान उठ्दा अर्को जस्तो भएको थियो। सपना पनि नदेखे बेला फ्याट्ट जादु जस्तो सरकार बन्यो। यहाँ को कमरेडले उठाउनु भयो कि जनताको म्यान्डेट प्रतिपक्षमा बस्ने थियो, उहाँ जानुभयो कि हुनुहुन्छ? हुनुहुन्छ होइन त? जनताको म्यान्डेट त कसलाई चाहिँ सत्ता पक्ष बन्न दिएछ र कमरेड? खिचडी छ। सबभन्दा ठुलो भन्नेलाई 89 सिट दिएछ, हामीलाई 79 सिट दिएछ। तपाईँहरूको निर्वाचन नै पछि जनतासित गएर बाचाबाट भाग्नका निम्ति नयाँ नयाँ फन्डा झिकेर गोर्खा पुगे होला 32 सिटलाई अब प्रधानमन्त्री दिएछ। म्यान्डेट कसलाई कसलाई छ कसलाई छैन? ल भन्नु त यसो सोचेर आफै सोच्नु न, तपाईँको चिन्ता राम्रो छ। हामीलाई प्रतिपक्षमा बस्न गाह्रो त के छ र? हामी बस्दै आएका छौँ, तर प्रतिपक्षमा बस्ने पार्टीको उद्देश्य हो त सत्तामा जाने हो। कमरेडको चासो कहाँ झल्किन्छ र सही छ भने सत्तामा जान सिट चाहिँ त 138 ल्याउनु पर्थ्यो नि भन्ने चाहिँ तपाईँको कुरो होला। मेरो विचारमा त्यो कुराको चाहिँ जोरदार समर्थन छ। त्यसको निम्ति चाहिँ 83 जनाको नगर कमिटीमा 34 जना उपस्थित भएर हुन्छ त। अनि अब म आएर एक दिन तपाईँहरूलाई यसो रफू गरेर अनि के चितवनको भोट चाहिँ खार्ला खुर्लुक्क यहाँ त्यो अब चैत आयो नि त, त्यो यो चितवनको नेसनल पार्कमा वराङराङ सालको पात झर्छ नि, भोट त्यसरी।